नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी फेरि तपाईहरुको लागि नयाँ भ्याकेन्सी लिएर आइसकेका छौँ। सामुदायिक लघु वित्तीय संस्था लिमिटेडको 10 जिल्ला कार्यक्षेत्र भएको नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था लिमिटेड हो र यसले अहिले नै भर्खर तपाईको कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशित गरेका छन् र यो दोस्रो पटक प्रकाशित मिति 2078 9 महिना 12 गते, मतलब कि आज नै यो सूचना प्रकाशित गरेको छन्। र सूचना अनुसार नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त यस संस्थालाई देहाय बमोजिमका पदहरूका लागि कर्मचारी आवश्यकता परेको हुँदा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्नुपर्ने भएकोले मिति 2078 साल 8 महिना 26 गते प्रथम पटक राष्ट्रिय दैनिक अन्नपूर्ण पोस्टमा सूचना प्रकाशित गरेकोमा प्राप्त आवेदनहरू यथावत राखी देहायका पदहरूमा 15 दिनका लागि आवेदन दिने म्याद थप गरिएको सूचना मिति 2078 साल 9 महिना 12 गते राष्ट्रिय दैनिक कान्तिपुरमा प्रकाशित गरेकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिन्छ। आवेदन फारम वित्तीय संस्थाको वेबसाइट www.samudayikbank.com.np मा डाउनलोड गरी लिन सकिनेछन्। आवेदनमा भएका विवरण भरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो दुईटा र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणित कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेल hrsamudayikbank@gmail.com मा पठाउन सकिनेछ। प्राप्त हुन आएका आवेदनहरूमध्ये रिक्त पूर्वका योग्य आवेदनहरूको छोटो सूची, सर्टलिस्ट र परीक्षा सम्बन्धी कार्यक्रम वित्तीय संस्थाको वेबसाइटमा पछि प्रकाशित गरिनेछ। त्यसैगरी विज्ञापन नम्बर 017879 अनुसार पद नायब व्यवस्थापक कर्जा तथा जोखिमतर्फ श्रेणी व्यवस्थापकीय श्रेणी 9 तह 9 सङ्ख्या 1वटा मागेका छन् र आवश्यकता यसको लागि तपाईको आवश्यक योग्यता तपाईको स्नातक तह उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा 5 वर्षको कार्य अनुभव हासिल भएको हुनुपर्दछ। त्यस्तै गरी विज्ञापन नम्बर 2 नायब व्यवस्थापक आन्तरिक लेखा परीक्षणका लागि श्रेणी त व्यवस्थापकीय श्रेणी तह 9 मा यसमा पनि माग गरेको सङ्ख्या 1 जना रहेका छन् र आवश्यक योग्यता यसमा स्नातक तह उत्तीर्ण भई लेखा व्यवस्थापकको क्षेत्रमा 5 वर्षको कार्य अनुभव वा चार्टर्ड एकाउन्टेन्सी कोर्सको CAP दोस्रो उत्तीर्ण गरी आर्टिकलसिप पुरा गरेको र लेखा परीक्षणको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको आवश्यक योग्यता तपाईको हुनुपर्दछ। त्यस्तै गरी विज्ञापन नम्बर 3 7879 अनुसार पद कनिष्ठ अधिकृत अनुगमन लेखा परीक्षणका लागि तपाईको श्रेणी त अधिकृत श्रेणी त छैठौँमा सङ्ख्या तपाईको 8 जना मागेका छन् र स्नातक उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ तपाईको आवश्यक योग्यता। त्यस्तै गरी विज्ञापन नम्बर 4 7879 अनुसार कनिष्ठ अधिकृत सूचना प्रविधि पदमा तपाईले श्रेणी त अधिकृत श्रेणी छैठौँ तहमा सङ्ख्या तपाईको 1 जना मागेका छन् र तपाईको यसका लागि योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट 4 वर्षे BE computer engineering, BSc computer science engineering, BE hardware engineering र BE सूचना प्रविधि तहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। त्यस्तै गरी विज्ञापन नम्बर 5 2078-79 अनुसार तपाईको पद सुपरिवेक्षक सूचना प्रविधिमा तपाईको सहायक श्रेणी 5मा सङ्ख्या तपाईको 1 रहेका छन् र यसका लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट BIM BIT, BSc.IT, BCA वा CSIT तहको उत्तीर्ण परीक्षा तपाईले परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ। यति गर्नुभएको छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी विज्ञापन नम्बर 6/78/79 अनुसार वरिष्ठ सहायक शाखा प्रमुख पदमा तपाईको श्रेणी सहायक श्रेणी तह 4 मा रहेका छन् र सङ्ख्या तपाईको यसमा केही भनेका छन्, तोकेका छैन, सङ्ख्या केही भनेका छन्। र यसका लागि आवश्यक योग्यता प्रवीणता प्रमाणपत्र उत्तीर्ण वा सो सरह भई सम्बन्धित क्षेत्रमा 3 वर्षको अनुभव भएको हुनुपर्दछ। त्यस्तै गरी विज्ञापन नम्बर 7/78/79 अनुसार पद कनिष्ठ सहायक, त्यस्तै गरी श्रेणी सहायक श्रेणी तह 4 मा सङ्ख्या केही यसमा पनि मागेका छन् र आवश्यक योग्यता प्रवीणता प्रमाणपत्र तह वा SEE वा सो सरहको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। यो एकदम छोटो पद रहेका छन् र यसमा तपाईले भर्न सक्नुहुनेछ। यदि तपाईले कम्तीमा SEE पनि पास गर्नुभएको छ भने, 10 पास गर्नुभएको छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी विज्ञापन नम्बर 8/2078/79 अनुसार कनिष्ठ सहायक प्रशिक्षार्थी पद, त्यस्तै गरी श्रेणी तपाईको सहायक श्रेणी तह 4 मा यसमा पनि केही मागेका छन्, सङ्ख्या केही रहेका छन्, तोकेको छैन। र यसका लागि तपाईले योग्यता भनेको प्रवीणता प्रमाणपत्र वा तह वा SEE वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ। यसको लागि पनि तपाईले SEE कमसेकम 10 पास गर्नुभएको छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा अब केही जानकारी, थप जानकारी दिएका छन्। उमेरको हद व्यवस्थापकीय श्रेणीका लागि 25 वर्ष पुरा भई 45 वर्ष ननाघेको वा तथा अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको अथवा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछन्। यदि तपाईँ महिला हुनुहुन्छ भने यसमा छन् अब व्यवस्थापकीय श्रेणीका लागि 25 भने तपाईले यहाँ 30 वर्षसम्म दिन सक्नुहुनेछ। त्यस्तै गरी अब 2 मा रहेका छन् उल्लेखित पदहरूका लागि इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। यो एकदम इम्पोर्टेन्ट भाग हो तपाईहरूको एप्लाई गर्नुभन्दा अगाडि तपाईहरूलाई यो कुराको ध्यान राख्नुहोला। त्यस्तै गरी 3 मा रहेका छन् संस्थाको स्वीकृत कार्यक्षेत्रभित्रका आवेदनहरूलाई ग्राह्यता दिइनेछन्। त्यस्तै गरी 4 मा रहेका छन् मोटरसाइकल स्कुटर चालक अनुमति पत्र प्राप्त व्यक्तिलाई प्राथमिकता दिइनेछन्। यदि तपाईसित अनुमति पत्र अथवा बुझौँ न लाइसेन्स छ भने तपाईलाई बढी प्राथमिकता दिनेछन्। त्यस्तै गरी 5 मा रहेका छन् तलब भत्ता तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार तपाईको हुनेछन्। त्यस्तै गरी 6 मा छनौट प्रक्रिया व्यवस्थापकीय श्रेणीको हकमा प्रस्तुतिकरण र अन्तर्वार्ता तथा अधिकृत श्रेणी सूचना प्रविधि बाहेक र सहायक श्रेणीको हकमा लिखित प्रयोगात्मक र अन्तर्वार्ता तपाईको 3वटा तहबाट हुनेछन्। त्यस्तै गरी 7 मा रहेका छन् परीक्षा दस्तुर व्यवस्थापकीय श्रेणीको हकमा 700 र अधिकृत श्रेणीका हकमा रु 500 तथा सहायक श्रेणीको हकमा रु 300 रुपियाँ तपाईको दस्तुर लाग्नेछन्। त्यस्तै गरी 8 मा रहेका छन् परीक्षा दस्तुर बापतको रकम यस संस्थाको सेन्चुरी बैंक लिमिटेड बनेपा सागा काभ्रे पलाञ्चोकमा रहेको खाता नम्बर 075 0001032 मा तपाईले CA मा दाखिला गरी भौचर सङ्कलन गर्नुपर्नेछ। त्यस्तै गरी 9 मा रहेका छन् कर्मचारी भर्ना सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछन्। पदपूर्ति समिति र मोबाइल नम्बर यहाँ दिएका छन्। यदि तपाईले कमसेकम SEE pass गर्नु भएको छ भने तपाईले यसमा अब एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गर्नको लागि आवेदन फारम वित्तीय संस्थाको वेबसाइट www.samudayikbank.com.np मा गएर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति पनि साथी छन् यसमा एप्लाई गर्न चाहनुहुन्छ भने उहाँहरूमा यो सेयर गरिदिनु होला।